शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए, जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीज्यू हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ, समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ, प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
माननीय रघुजी पन्त, त्यसपछि माननीय वर्षमान पुन।
सभामुख महोदय, लामो समयपछि प्रहरी बिल आएको छ। दुईवटा विधेयक हाम्रो हातमा परेको छ, एउटा सशस्त्र प्रहरी सम्बन्धी, एउटा यो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल मात्रै राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग हो भनेर अब हामीले सोच्नु हुँदैन। किनभने हामीले प्रदेशहरूमा प्रहरी दिइसकेपछि ती प्रदेशहरूका प्रहरीहरूलाई पनि समग्र राष्ट्रको सुरक्षाको अङ्गभित्र कसरी समेट्न सक्छौँ भन्ने कुरा पनि सङ्घबाट सोच्न जरुरी छ। किनभने सिङ्गो देशभित्रको सिमानाभित्रको रक्षाको दायित्व उसबाट आउँछ। भोलि प्रदेश प्रहरी र सङ्घीय प्रहरीको बिचमा द्वन्द्व उत्पन्न नहोस् भन्ने कुरालाई नै आज यो विधेयक बनाउँदा, यो विधेयकलाई अगाडि बढाउँदा हामीले सोच्नुपर्छ। हामीले देशभित्र प्रदेश बनाएको हो, देश बाहिर प्रदेश बनाएको होइन, छुट्टै देश बनाएको होइन। त्यसैले हर कुरामा राष्ट्रको सुरक्षा, राष्ट्रको समुन्नति र राष्ट्रको सार्वभौम सत्ताको रक्षा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सुरक्षा संयन्त्रबारे छलफल गर्दा ध्यान दिनुपर्छ। यो विधेयकमा केही कुराहरू छन्, केही विधेयकहरूमा अलिकति शब्दहरू यताउता पर्दा नि कानुनी रूपमा त्यसको अर्थ फरक लाग्न सक्छ। त्यस कारणले यो विधेयकलाई मसिनो गरी हेर्नुपर्छ। र हामीले के हेर्नुपर्छ भन्दाखेरि प्रहरी सङ्गठन भनेको फौजी सङ्गठन हो।
र हर प्रशासनदेखि लिएर प्रहरीसम्म सिनियरिटीको महत्त्व हुन्छ। त्यसैले जसरी हामीले प्रमोसनमा चाहिँ सिनियरिटीलाई, वरिष्ठतालाई पछाडि पुर्याएर कुशलतालाई अगाडि ल्याएको छौँ, त्यो उचित होइन। किनभने हामीसँग कुशलता, कार्यकुशलताको ठिक मापदण्ड छैन नि। के आधारमा हामीले कुशलताको आधारलाई तय गर्छौँ भन्ने कुराको निर्क्योल गर्ने हामीसँग मेजरमेन्ट रडहरू हामीले बनाउन सकेको छैनौँ। त्यस्तो अवस्थामा वरिष्ठतालाई पछाडि सार्नुको तात्पर्य आफूलाई मन परेका कोहीलाई पनि प्रमोसन गर्ने आधार राजनीतिक तहबाट आफैमा राखेको देखिनु त्यसले प्रश्न उठाउने कुरा हो। दोस्रो कुरा, प्रहरी नागरिक प्रशासनको मातहतमा रहन्छ, लोकतन्त्रमा त्यो निर्विवाद कुरा हो। तर उसको डे टु डे मूल्याङ्कन नागरिक प्रशासनले गर्छ कि उसको चेन अफ कमान्डले गर्छ, यो हामीले राम्ररी विचार गर्नुपर्छ। र दुईटा प्रहरी, सशस्त्र प्रहरी बल र हाम्रो जनपथ प्रहरी अथवा नेपाल प्रहरीको बिचमा कार्यविभाजन पनि सुस्पष्ट हुनुपर्छ ताकि त्यहाँ पनि द्वन्द्व उत्पन्न नहोस्। त्यसैले यी दुईटा विधेयकहरू जो आएका छन्, एउटा आउँदैछ, अहिले एउटा आएको छ, यो नेपाल प्रहरी विधेयकलाई हामीले पारित गर्ने बेलामा यी राष्ट्रका सुरक्षाहरू र यिनीहरूको वृत्ति विकास र यिनीहरूले समग्र जनताको सेवा गर्ने संरचनाभित्र यिनीहरूको भूमिकालाई ध्यानमा राखेर हामीले छलफल गर्न जरुरी छ। मैले सक्न लागेँ सभामुखज्यू, किन भन्दाखेरि हामीले प्रहरीलाई राजनीतिकरण गऱ्यौँ, बिगार्यौँ भन्ने कुरा राजनीतिक नेतृत्वमाथि आम रूपमा लाग्दै आएको छ। र एउटा राजनीतिक नेतृत्व आउँदाखेरि एक थरी प्रहरीभित्रका हाकिमहरूको मनोबल बढ्ने, अर्को थरीको खस्किने, अर्को थरी दलको सरकार आउँदाखेरि फेरि ठिक अर्कोतिर त्यस्तो हुने, यो प्रवृत्ति हामीले प्रहरीभित्र कायम राखिराख्यौँ भने हामीले राजनीतिकरणलाई रोक्न सक्दैनौँ र प्रहरीलाई पनि हामीले बिगार्दै लैजान्छौँ। त्यसैले यो कुरालाई यी तथ्यहरूलाई ध्यानमा राखेर कसरी नेपाल प्रहरीलाई सक्षम, सुदृढ र त्यो उनीहरूको जबलाई कसरी आकर्षक बनाउने, किनभने अहिले 16 वर्ष पुग्न पाएको छैन, 18 वर्ष पेन्सन पाक्न साथ तल्लो तहमा प्रहरीहरू बस्दै बस्दैन, भोलि जवान पाउन गाह्रो हुने अवस्था आउने खतरा छ भने तिनलाई कसरी सम्बोधन गर्न सक्छौँ, उनीहरूको वृत्ति विकासको सम्भावनालाई कसरी बढाउन सकिन्छ, यी सबै विषयमा हामीले यो प्रहरी विधेयकमा छलफल गर्दा सोच्नुपर्नेछ। विधेयक ढिलो निकै ढिलो, धेरै माग भएपछि आएको छ। यसले केही जल्दाबल्दा समस्याहरूको, प्रहरीहरूका समस्याहरूलाई समाधान गर्नुपर्ने कुरा एकातिर छ भने राष्ट्रको समग्र सुरक्षालाई हामी सांसदहरूले पनि यो प्रदेशको र ऊ प्रदेशको होइन, राष्ट्रको समग्र सुरक्षालाई ध्यानमा राखेर यो प्रहरी विधेयकमा छलफल गर्नु आवश्यक छ।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
माननीय वर्षमान पुन, त्यसपछि माननीय हितराज पाण्डे।
सभामुख महोदय, हामी आज नेपाल प्रहरी विधेयकमा माथि छलफल गर्दैछौँ, सैद्धान्तिक छलफल। यस क्रममा ढिलो भयो तर आयो, यो माननीय गृहमन्त्रीलाई विशेष धन्यवाद छ। गृहमन्त्री चाहिँ विद्वान हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, उहाँ स्वयं नै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। त्यसमा चाहिँ यो राम्रै हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। तर यो विधेयक हेर्दा कस्तो देखिन्छ भनेपछि केही न केही यो चाहिँ सैद्धान्तिक विषयहरूमा ध्यान नपुगेको हो कि जस्तो लागिरहेछ। नेपालको संविधानको धारा 51 क को उपधारा 3 मा राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने एउटा चाहिँ व्यवस्था छ, त्यसमा यहाँको ध्यान राम्रोसँग जानुपर्छ होला। त्यसै गरी नेपालको संविधान 2072 को धारा 51 को राज्यका नीति अन्तर्गत कमा राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको 5 मा राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने कुरो छ। यसमा चाहिँ यो नेपाल प्रहरीलाई जनउत्तरदायी बनाउने कुरा, नागरिक मैत्री बनाउने कुरा कहीँ न कहीँ छुटिरहेको छ। त्यो कुरामा सैद्धान्तिक रूपले ध्यान जानुपर्छ। त्यसपछि नेपाल प्रहरी लोकतान्त्रिक परिवर्तनलाई आत्मसात गर्दै त्यसले चाहिँ नागरिक मैत्री कसरी बनाउन सकिन्छ त्यस कुरोमा सायद यो विधेयकले कोसिस गर्नुपर्छ। त्यसो गर्दा नेपाल प्रहरीको सञ्चालन परिचालनका जो व्यवस्था गरिएको छ त्यसमा चाहिँ नीतिगत रूपले मन्त्रालयले गर्ने चाहिँ नेतृत्व गर्ने यसमा ठिकै छ, तर चाहिँ त्यसलाई अपरेसनल परिचालनको कुरोमा कहीँ न कहीँ कन्फ्युजिङ व्यवस्था जस्तो एउटा चाहिँ सङ्गठित रूपले रहेको फोर्सलाई परिचालन गर्नेमा अरू सामान्य सिभिलियन सङ्गठन जस्तो मात्रै सोचेको हो कि जस्तो मलाई देखिएको छ। त्यस अर्थमा मन्त्रालयले नीतिगत नियन्त्रण गर्ने तर परिचालन गर्ने स्वायत्तताको कुरा, अपरेसनल चाहिँ अटोनोमीको कुरा दुनियाँभरि उठ्ने विषय हो। त्यसमा चाहिँ मन्त्रीज्यूको गम्भीर ध्यान जानेछ भन्ने मलाई लाग्छ। त्यसै गरी बेला बेला उठ्ने गरेको मानव अधिकारको संरक्षण कुरा, जनमैत्री, उत्तरदायी प्रहरी बनाउने कुरा र त्यसमा सैद्धान्तिक रूपले नै चाहिँ नागरिकसँग जोडिएको कम्युनिटी पुलिसिङको कुरा चाहिँ यहाँ अलि परिरहेको छैन। हाम्रो जातीय क्षेत्रीय विविधता छ, भौगोलिक विविधता, अपराधका प्रकृति फरक फरक छन्। त्यसमा नागरिक प्रहरीसँग जोडिएन भने प्रहरीसँग चाहिँ के अरे नागरिकसँग प्रहरी जोडिएर त्यहाँ अपराध नियन्त्रण गर्ने कुराहरू, अनुसन्धान गर्ने कुराहरू, शान्ति सुरक्षा गर्ने कामहरूमा नागरिक जोडिनुपर्छ। त्यो लोकतान्त्रिक मूल्य मान्यता र विधि हो। त्यसमा चाहिँ यो विधेयकमा पर्याप्त ध्यान गएको छैन। यो कम्युनिटी पुलिसिङको विषयमा ध्यान जानुपर्छ। र चाहिँ 2076मा नै प्रहरी समायोजन सम्बन्धी ऐन बनिसक्यो। त्यसै गरी सङ्घीय प्रहरी अथवा नेपाल प्रहरी र प्रदेश प्रहरी बिचको आपसी समन्वयका कुराहरू त्यसमा चाहिँ पहिले नै 2076मा नै त्यो ऐन बनिसक्यो। दुईटा ऐन बनेर पनि कार्यान्वयन नभएको देश हो हाम्रो। त्यसो गर्दा मन्त्रीजीले यो लिएर आउनु भएको छ, ढिलो भए पनि राम्रो, तर यो ऐन बन्छ कि बन्दैन? जसै हामी सङ्घीय निजामती ऐनको बनिरहेको छैन, विद्यालय शिक्षा ऐन बनिरहेको छैन, 8-10 वर्षदेखि रोकिरहेको छ। यो बन्छ, आयो राम्रो, बन्छ कि बन्दैन एकातिर शङ्का, अर्कोतिर बनेर कार्यान्वयन हुन्छ कि हुँदैन? क्षेत्रमा प्रहरी समायोजन सम्बन्धी ऐन बनेर अहिलेसम्म कार्यान्वयन छैन भन्दा यो चाहिँ निकै चुनौतीपूर्ण अवस्था छ। यसमा चाहिँ गृहमन्त्रीको सरकारको ध्यान जानेछ र हामी सङ्घीयतालाई रिभ्यू गर्ने बेला भइसक्यो, एक दशक पुरा हुँदैछ, तर सङ्घीयता नै कार्यान्वयन गरेका छैनौँ। प्रशासनमा, प्रहरीमा, त्यसै गरी चाहिँ शिक्षामा, यो तीन ठाउँमा अझै पनि सङ्घीयता नै कार्यान्वयन छैन र सङ्घीयतालाई रिभ्यू गर्ने र यसलाई चाहिँ अलिक अपग्रेड गर्ने कुरा गर्दैछौँ। साथसाथै यसमा चाहिँ एउटा चाहिँ हाम्रो नेपाल प्रहरीको कुरोमा चाहिँ समावेशिताको कुरो छ। समावेशिता विगतमा चलिरहेको समावेशिताभन्दा अलिक फरक आइरहेछ। महिलाको हकमा अर्को ठाउँमा पनि अरूको हकमा एक ठाउँ मात्रै रोज्ने भन्दा अलि बढी लिमिटेड गर्न खोजेको देखिन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसै गरी म सक्दैछु सभामुखज्यू। त्यसमा अर्को कुरा के देखिन्छ भने यसमा यो खास गरी यो समावेशितामा अलि वर्गीय पक्षलाई जोड दिन खोजिएको छ, ठिक छ, पहुँच नपुगेको, सामाजिक रूपले आर्थिक रूपले पछि परेको महिला, दलित, जनजाति आदि भनेको छ, यो राम्रो। तर यसलाई कसरी परिभाषित गर्छौँ हामी, त्यसमा चाहिँ हामीले अलि ध्यान दिनुपर्ने कुरा हो। यो राम्रो कुरा आएको छ। यति राख्दै बिदा हुन्छु, धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय रणेन्द्र बराली।
सामान्य सभामुखज्यू, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न भनेको विधेयक उप हामी छलफलमा छौँ। यस छलफलमा भाग लिँदा म केही सैद्धान्तिक विषयसहित केही विषयवस्तुहरू उठाउन चाहन्छु। सबभन्दा पहिले त यो विधेयकमा उठाउनु पर्ने एउटा विषयवस्तु चेन अफ कमान्डकै हो। हाम्रो आन्तरिक सुरक्षालाई व्यवस्थित गर्ने राष्ट्रिय सुरक्षा नीति अन्तर्गत लैजाने विषयवस्तुमा चेन अफ कमान्डको जो विषयवस्तु आएको छ यो विधेयकमा मिलेको छैन, यसलाई मिलाउनुपर्छ भन्ने मेरो भनाइ छ। अर्को विधेयकमा प्रहरी प्रशासनलाई प्रविधि मैत्री नबनाइकन, यसलाई डिजिटलाइज रूपमा अगाडि नबढाइकन वास्तवमा अहिलेका अपराधको अनुसन्धान गर्ने कुरा होस्, अपराध नियन्त्रण गर्ने कुरा होस्, शान्ति सुरक्षा कायम गर्ने कुरा होस्, त्यो सम्भव छैन। यसलाई अगाडि बढाउनको लागि तालिम प्रशिक्षणका साथ त्यस्तो खालको जनशक्ति उत्पादन गर्ने कुरा र त्यो जनशक्ति उत्पादन गर्दाखेरि हामीले व्यावसायिक रूपमा त्यसलाई कसरी बनाउन सक्छौँ, यतातर्फ चाहिँ ध्यान दिनुपर्छ। यो विषयवस्तु पनि म यहाँ उठाउन चाहन्छु। यो विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका बारे जसरी चाहिँ स्पष्टता आउनुपर्ने थियो त्यहाँ कैयौँ नमिलेको कुरा पनि म उठाउन चाहन्छु। मुख्य गरेर सैद्धान्तिक रूपमा यो विधेयकमा उठाउनु पर्ने विषयवस्तु सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित नै विषयवस्तु हो। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विषयवस्तुमा हाम्रा तीन तहका सरकार, त्यो नगर प्रहरी, प्रदेश प्रहरी र चाहिँ सङ्घीय प्रहरी अथवा नेपाल प्रहरी, योको चाहिँ समायोजन कसरी हुने हो, समन्वय कसरी हुने हो, यसका बारेमा पनि हामीले यो ऐनमा, यो सङ्घीय ऐनमा बोल्नुपर्ने हो। यतातर्फ हाम्रो ध्यान जानुपर्छ। यसको साथसाथै प्रहरी जनशक्तिलाई तालिम प्रशिक्षणका माध्यमबाट अगाडि बढाउनको लागि पनि हामीले ध्यान दिनुपर्छ। यो विधेयकमा तोकिए बमोजिम भनेर प्रत्यायोजित चाहिँ अधिकारहरू धेरै ठाउँमा दिएको छ। यस कारणले यो बारेमा पनि म माननीय मन्त्रीज्यूसँग चाहिँ विशेष आग्रह गर्न चाहन्छु, ऐनमा नै व्यवस्था गरौँ। सरुवा बढुवा र थप तालिमको लागि कसैलाई नभनिकन ज्येष्ठता र क्षमताको आधारमा नै सरुवा बढुवा हुने र तालिम प्राप्त गर्ने चाहिँ व्यवस्था यो ऐनमा नै गर्नुपर्छ। यो विषयवस्तु पनि म राख्न चाहन्छु। यसका साथसाथै यो ऐनमा हामीले आधारभूत तहको प्रहरीमा अलिकति बढी जोड दिएर खास गरेर शैक्षिक स्तरका साथ प्रहरीलाई चाहिँ समग्रतामा ल्याउने बारेमा पनि ध्यान दिनुपर्छ। यति विषयवस्तु राखेर दफावार छलफलमा अझै सहभागी हुने प्रतिबद्धताका साथ म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
माननीय रणेन्द्र बराली, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न विधेयकको विषयमा जो हामी छलफल गरिरहेका छौँ, यो ज्यादै महत्त्वपूर्ण विषयमा आज चर्चा भइरहेको छ। जनताको शान्ति सुरक्षा गर्ने, स्वयं प्रहरीको पनि शान्ति सुरक्षा गर्ने जुन विधेयक आउला भन्ने हामीलाई अपेक्षा छ। नेपाल प्रहरी जनउत्तरदायी बन्नुपर्छ, चेन अफ कमान्डमा चल्नुपर्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि विदेशमा छोराछोरीहरूलाई बाबुआमाले दुर्व्यवहार गरे अथवा पिटे भनेदेखि बच्चाले 911मा फोन गरेर तुरुन्तै प्रहरी बोलाएर आमाबाबुलाई कारवाही गर्ने चलन छ। तर नेपालमा भने छोराछोरीहरूले दुःख दिए, झिझ्यायो भनेदेखि अथवा बिठ्याइ गरे भनेदेखि प्रहरी बोलाइदिउँ भनेर बाबुआमाले प्रहरी बोलाइदिने, यस्तो किसिमको जुन हाम्रो संरचना छ, परम्परा छ, यसलाई तोडिन्छ भन्ने अथवा प्रहरी जनताको आँखाको कसिङ्गर होइन, आँखाको नानी बनाउने किसिमको चाहिँ हाम्रो यो संशोधनले प्रावधान ल्याउला भन्ने हामीलाई विश्वास छ। अब प्रहरी सेवामा भर्ना हुँदा मुख्य कुरो के छ भनेदेखि अहिले समावेशीको सिद्धान्तको अनुसार दलित, मधेसी, पिछडा क्षेत्र वर्तमान संविधानले, वर्तमान नियमले त्यो तिनै ठाउँबाट उत्पीडित समुदायले आफूलाई भर्ना हुनलाई नाम दिन सक्छ र चाहन्छ भने खुला पनि लड्न सक्छ। चार ठाउँबाट लड्न सक्थ्यो, एक ठाउँबाट कतिवटा पास हुन्थ्यो भने अब आएको विधेयकले एउटा क्लस्टर मात्रै रोज्नु पर्ने बाध्यता राखेको छ। त्यो निश्चय नै त्यो उत्पीडित समुदायको निमित्त लोकतान्त्रिक मान्यता अनुसारको हुँदैन भन्ने लाग्छ। हाम्रो अब गृहमन्त्रीज्यू आफै अब शालीन र विवेकपूर्ण व्यवहार गर्ने हुनुहुन्छ। यस्ता कुराहरूलाई अग्रगामी ढङ्गले प्रस्तुत गर्नुहोला भन्ने मलाई विश्वास छ। अर्को कुरो अहिलेसम्मको प्रचलन के छ भनेदेखि प्रहरी भर्ना हुनलाई पनि, भर्ना भएपछि प्रमोसन हुनलाई पनि, अधिकृत भएपछि अझ उपल्लो दर्जामा पुग्नको लागि र अन्तिम बेलासम्म पोलिटिकल पावरको पछाडि दौड्नुपर्ने जुन परम्परा छ, त्यो परम्परालाई तोडेर कमसेकम पनि एउटा प्रजातान्त्रिक संस्थाको रूपमा, एउटा चाहिँ स्वतन्त्र संस्थाको रूपमा प्रहरी सङ्गठनलाई विकास गर्ने यो विधेयकले प्रावधान ल्याउनेछ। र सम्पूर्ण क्षेत्रमा समानताको व्यवहार गर्ने र विधि अनुसार नै संस्था चल्ने प्रावधान अवश्य आउनेछ। त्यस कुराको आशा अपेक्षा गर्दै मेरो भनाइ सक्छु। धन्यवाद। लाल सलाम।
माननीय विमला सुवेदी, त्यसपछि माननीय योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सकारात्मक पक्षका लागि म मान्य गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र यसका अपुग पक्षहरूको विषयमा चर्चा गर्न चाहन्छु। नेपालको संविधानको धारा 51 को राज्यका नीति तथा अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक र जनउत्तरदायी बनाउने भन्ने व्यवस्था भएकाले यस विधेयकको प्रस्तावनामा समेत जनउत्तरदायी प्रहरी सेवा शब्द राख्नु नेपालको संविधानको मर्म र भावना अनुकूल हुन्छ भन्ने मैले महसुस गरेको छु। प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी, जनताप्रति जवाफदेही बनाउँदै गैर कानुनी हस्तक्षेप मुक्त बनाउन आवश्यक छ। तर विधेयकको दफा 7 को उपदफा 2 मा नेपाल प्रहरीको परिचालन गृह मन्त्रालयले गर्नेछ भन्ने व्यवस्थाले प्रहरीमा अनावश्यक हस्तक्षेप निम्त्याउनेछ। यो व्यवस्था प्रहरीको आधारभूत सिद्धान्त विपरीत रहेको छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यादेश र कार्यक्षेत्रको अस्पष्टता रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल अलग अलग जिम्मेवारीका लागि स्थापना भएका सङ्गठन हुन्। यसर्थ दुवै सङ्गठनको स्थापनाको मुख्य उद्देश्य, कार्यप्रगति र कार्यक्षेत्र झल्किने गरी प्रस्तावना पुनर्लेखन गर्नु उपयुक्त हुन्छ। प्रहरी जवान प्रहरी सङ्गठनको मेरुदण्ड हो। कामको सिलसिलामा सवारी साधन रोक्ने, चेक जाँच गर्ने, खानतलासी तथा पक्राउ गर्ने समेतको कार्य प्रहरी जवानको हुने गर्दछ। यी कार्यको लागि शैक्षिक स्तर तथा कार्यदक्षता अभिवृद्धि महत्त्वपूर्ण हुन आउँछ। यसको व्यवस्था ऐनमा हुनु आवश्यक देखेको छु। सेवा सुविधा सम्बन्धमा तल्लो तहका प्रहरी कर्मचारीको अवस्था दयनीय रहेको छ। ऐनमा नै यसलाई गम्भीर रूपमा ध्यान दिन आवश्यक छ। भर्ना छनौटको सन्दर्भमा प्रहरी निरीक्षकको भर्ना तथा छनौट लोकसेवा आयोगले गर्दा उपयुक्त हुन्छ। यसले अधिकृतहरूको बीचमा आदर, भातृत्व तथा कार्य सम्पादनमा प्रभावकारिता ल्याउन मद्दत गर्छ। आन्तरिक सुरक्षा प्रणालीको विकासका लागि प्रहरी ऐन, प्रहरी समायोजन ऐन, नेपाल प्रहरी प्रदेश प्रहरीको सञ्चालन सुपरिवेक्षण समन्वय ऐन, अर्धसैनिक बल ऐन, स्थानीय प्रशासन ऐन, सीमा सुरक्षा ऐन लगायतका सुरक्षा सम्बन्धी ऐन एकसाथ तर्जुमा गर्दा प्रभावकारिता बढ्छ। यी ऐनको तर्जुमा गर्दा स्थानीय तहको प्रहरी गठन र परिचालनमा ध्यान दिन आवश्यक छ। प्रहरीलाई अनुसन्धानको क्षेत्रमा स्वतन्त्र निष्पक्ष बनाउन आवश्यक छ। सरकारको हस्तक्षेप र स्वार्थ समूहका कारण अनुसन्धान निष्पक्ष नभएको सर्वत्र गुनासो छ। अनुसन्धान राम्रो नगर्ने प्रहरी पुरस्कृत हुने र निष्पक्ष अनुसन्धान गर्ने प्रहरी दण्डित हुने अहिलेको अवस्था छ। यो विधेयक ऐनको रूपमा आए पश्चात यो प्रथाको अन्त्य हुनेछ। समावेशिताको सन्दर्भमा यो विधेयक कमजोर देखिएको छ। भर्ना छनौटदेखि बढुवासम्ममा समावेशिताको सुनिश्चितता गरिनुपर्दछ। कार्य सम्पादनमा महिला प्रहरी अब्बल र उत्कृष्ट भए तापनि यसको मूल्याङ्कन भएको छैन। साथै महिला प्रहरीले पाउने सुविधा सुत्केरी बिदालाई निजामती सेवा सरह बनाइनु पर्दछ। यो विधेयक संहिताको मर्म र भावना अनुरूप हुन आवश्यक छ। प्रदेश प्रहरी र स्थानीय प्रहरी समेतमा यसको चेन जोड्न आवश्यक छ र प्रत्यायोजित व्यवस्थापन बढी भएको छ भन्ने मलाई लागेको छ। त्यसकारणले यसलाई विचार गरिनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय योगेन्द्र मण्डल, त्यसपछि माननीय सहराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, 70 वर्ष आफ्नो उमेर त त्योभन्दा कमै रहेछ। उहिले 48 सालमा, 62 63 सालमा, त्यसपछि 72 73 साल पनि कन्फर्म हुनुपर्ने यो कुरा यो 81 सालमा हुँदैछ। यसको लागि म गृहमन्त्रीज्यूलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद छ, नेपाल सरकारलाई पनि धन्यवाद छ।
यसो यो विधेयक ल्याउँदाखेरि हाम्रो नाक ठाडो भएको छ। पुनः धन्यवाद। सैद्धान्तिक कुराहरूमा मान्यज्यूहरूले राख्नुभएका कुराहरूमा मेरो सहमत छ। म अलिकति प्र्याक्टिकल कुरा गर्छु। घरमा झगडा हुँदा प्रहरी चाहिने, रोड अवरोध हुँदा बाटो सुचारू गर्दा प्रहरी चाहिने, जुलुस नारा लगाउँदा व्यवस्थित गर्न प्रहरी चाहिने, एउटा व्यापारीले केबुल कार बनाउँदाखेरि त प्रहरी नै ढुङ्गा खानुपर्ने, त्यति मात्रै होइन, कहिलेकाहीँ प्रहरीले आम जनतालाई पनि गोली हान्नुपर्ने। यति धेरै जिम्मेवारी भएको सङ्गठन कस्तो हुनुपर्छ, कस्तो छ, म त्यतातिर कुरा राख्दिनँ, मान्यज्यूहरूले राखिसक्नु भएको छ। यस्तो सङ्गठन म के भन्छु भने स्मार्ट हुनुपर्छ, ह्यान्डसम पनि हुनुपर्छ र सुविधायुक्त पनि हुनुपर्छ। यत्रो जिम्मेवारी बोकेको सङ्गठन स्रोत साधनले युक्त हुनुपर्छ। म उदाहरणमा त धेरै कुरा त्यहाँ चाहिएको छ स्मार्ट हुनलाई, म एउटा उदाहरण मात्रै दिन्छु। खास गरी इलाका प्रहरी कार्यालय जो बोर्डरहरूमा बस्छन् त्यहाँ एउटा मात्रै गाडी छ, त्यो गाडी चलाउनलाई पनि तेल र मर्मतको सुविधा छैन। उहाँहरू अदालत लाँदा कैदीलाई अथवा जिल्ला प्रहरी लाँदाखेरि अर्को मोटरसाइकलमा बोर्डरमा कुद्नुपर्ने छ, त्यहाँ दुईटा गाडी हुनुपर्छ। उदाहरण मात्रै भनेको। ह्यान्डसम हुनुपर्छ, प्रहरी कर्मचारीहरू ह्यान्डसम देखिनुपर्छ। उहाँहरूको लुगा हेर्नुभयो भने 3 पल्ट धुँदाखेरि पखालिन्छ, के अरे रङ जान्छ, हेर्दाखेरि प्रहरीको लुक्स नै बिग्रिन्छ। इक्जाम्पल मात्रै हो लुगाको। सुविधायुक्त हुनुपर्छ भनेपछि उनीहरू टेन्सन फ्री हुनुपर्छ। त्यो टेन्सन फ्रीको कुरामा म के भन्छु भनेदेखि नि उनीहरूको बालबच्चालाई राम्रो शिक्षाको लागि निजी विद्यालयमा पढ्न चाह्यो भने पनि राज्यले व्यवस्था गर्नुपर्छ। मेडिसिनको पूर्ण रूपमा फ्यामिलीको निःशुल्क स्वास्थ्य उपचारको लागि जस्तोसुकै बिरामीको उपचारको लागि व्यवस्था गर्नुपर्छ। अरू धेरै कुराहरू छ। पहिलो बत्ती बलिसकेको छ। धन्यवाद।
माननीय सहराज अहमद फारुकी, त्यसपछि माननीय मैना कार्की।
सम्माननीय सभामुख महोदय, सरकार प्रहरी विधेयक 2081 माथि छलफलका लागि सरकार र माननीय गृहमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विधेयक नेपाल प्रहरीलाई व्यावसायिक, पारदर्शी, प्रभावकारी र जनमैत्री बनाउन उपयोगी हुन सक्छ। महिलाहरू, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति लगायत सबै समुदायका प्रतिनिधित्व सुनिश्चित गर्नुभएको छ। यसको प्रतिशतमा ध्यान दिनुपर्ने अनुरोध गर्दछु। सेवामा प्रहरी लैङ्गिक हिंसा, भेदभाव र यौन दुर्व्यवहार विरुद्धको स्पष्ट नीति अवलम्बन गर्नुपर्नेछ। प्रहरी सुधारका लागि प्रहरी सेवामा निरन्तर तालिम, सिप विकास र प्रविधि अनुकूल परिवर्तनका लागि नीति बनाउनुपर्छ। मनोवैज्ञानिक परामर्श, कार्यस्थलको वातावरण सुधार तथा मानसिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू राख्नुपर्छ। भ्रष्टाचार नियन्त्रण र नीतिगत सुधारका लागि प्रहरी सङ्गठनभित्रको भ्रष्टाचार नियन्त्रणका लागि स्वच्छता, पारदर्शिता र आन्तरिक अनुगमन प्रणालीमा जानुपर्छ। प्रहरीका आर्थिक स्रोत व्यवस्थापनमा जवाबदेहिताको सुनिश्चितता गर्नुपर्छ। मानवाधिकारको रक्षाका लागि प्रहरी व्यवहार, गिरफ्तार, हिरासत, अनुसन्धान र प्रतिवेदन तयार पार्दा मानवाधिकारको सम्मान गर्ने बाध्यकारी प्रावधान राख्नुपर्छ। अनावश्यक बल प्रयोगको नियन्त्रण तथा नागरिक अधिकारको संरक्षण सुनिश्चित गर्नुपर्छ। प्रविधि र साइबर सुरक्षामा डिजिटल अपराध, साइबर क्राइम नियन्त्रणका लागि विशेष इकाइको गठन गर्नुपर्छ। प्रविधिको दुरुपयोग रोक्न तथा डिजिटल अनुसन्धानलाई प्रवर्धन गर्न नीति अपनाउनु पर्छ। प्रहरी सेवाको विकेन्द्रीकरण, सङ्घ, प्रदेश र स्थानीय तहमा प्रहरी सेवा प्रभावकारी बनाउन विकेन्द्रीकरणको स्पष्ट खाका बनाउनुपर्छ। अन्तर्राष्ट्रिय कानुन मान्यता र सहकार, अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन, इन्टरपोल तथा छिमेकी देशहरूसँगको सहकारलाई स्पष्ट पार्ने, सीमा अपराध नियन्त्रण, मानव तस्करी रोकथाम तथा अन्तर्राष्ट्रिय अपराध अनुसन्धानका लागि रणनीति। प्रहरी विधेयक 2081 अझ पूर्ण व्यावहारिक र प्रभावकारी बन्नुभएको छ। प्रहरी विरुद्ध उजुरी तथा निगरानी संयन्त्र, प्रहरी दुर्व्यवहार, अमानवीय यातना, गैरकानुनी गिरफ्तारी र अनावश्यक हस्तक्षेप रोक्न नागरिक अनुगमन संयन्त्रमा ध्यान दिनुपर्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
स्वतन्त्र उजुरी प्रणाली तथा प्रहरी विरुद्ध कारवाहीको सुनिश्चितता गर्नुपर्छ। विपद व्यवस्थापन र अल्पकालीन सुरक्षा सेवा, प्राकृतिक विपद, आतङ्ककारी घटना तथा महामारी जस्ता अल्पकालीन अवस्थाहरूमा प्रहरीको भूमिका र तयारीको विपद व्यवस्थापनका लागि विशेष प्रहरी इकाइ तथा समन्वय प्रणालीको व्यवस्था सराहनीय हुनेछ। धन्यवाद।
माननीय मैना कार्की, त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुन संशोधन तथा एकीकरण गर्न विधेयक बनेको विधेयक 2081 निकै वर्षपछि आयो। यो ऐनले नेपाल प्रहरीको मनोबल उत्साहित बनाउनेछ। म माननीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई धन्यवाद दिँदै स्वागतयोग्य छ ठान्दछु। नेपालको संविधानको भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था रहेका छन्। यस विधेयकले नेपाल प्रहरीको सङ्गठन, सेवा श्रेणी, सङ्गठन, दरबन्दी, संरचना, सिर्जना, परिचालन, काम कर्तव्य र अधिकार, प्रशासन सञ्चालन, पदपूर्ति, उमेर, योग्यता, सरुवा काल, समायोजन, बढुवा, मूल्याङ्कन, तालिम, तलब भत्ता, सञ्चय कोष, बिमा, उपचार खर्च, निमित्तीभरण, उपदान आदि इत्यादि आएका छन्, राम्रा छन्। नेपाल प्रहरीले शान्ति सुरक्षा कायम, अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान, विपद व्यवस्थापन, उद्धार र जिम्मेवारी वहन गर्न उत्साहित गराउने किसिमको विधेयक ल्याउनलाई अझै सेवा सुविधा सहितको विधेयकमा अझै ध्यान दिन पर्ने जरुरी देखिन्छ। नेपाल प्रहरीको मनोबल बढाउने पेन्सन एउटा योग्य कर्मचारीको वृद्धि विकास र कर्मचारी सरकार दुवैलाई फाइदाजनक छ। अझै पनि पारदर्शी हिसाबले सरुवा बढुवा गर्न व्यवस्था भए अझै राम्रो हुन्छ भन्ने म ठान्दछु। म अर्कोतर्फ माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सशस्त्र द्वन्द्व 10 वर्षको समयमा काम कर्तव्यमा ड्युटीमा खटिएको बेला समयमा अथवा बिदामा बसेको होस् वा घरमा फर्किँदाको समयमा होस्, थुप्रै प्रहरीहरू मारिए। कतिपय अहिले अङ्गभङ्ग र घाइते अवस्थामा छन्। मारिएका प्रहरीका हकवाला परिवारलाई जीवनलाई सहज र मर्यादित तुल्याउन आजीवन जीवन भत्ता, निमित्तीभरण, सन्तति वृद्धि, शैक्षिक वृत्ति व्यवस्था गर्न र हकवाला परिवारलाई अशक्त परिवारलाई निवृत्ति भरण बापत पुरा तलब आजीवन दिने व्यवस्था गरे मात्र भोलिका दिनमा प्रहरी सेवा परिवारहरू उत्साहित हुनेछन्। अशक्त परिवारलाई भत्ता, उपचार, हेरचाह, कुरुवा भत्ता बनाउन व्यवस्था गर्दा न्यायको अनुभूति हुनेछन् र परिवार गुमाएको अशक्त भएका नेपाल प्रहरीका परिवारले अझै पनि प्रहरीमा उत्साहित दिनेछन् भन्ने मलाई लाग्दछ। अझै राम्रो बनाऊ। यो ऐनले नेपाली प्रहरीलाई उत्साहित मनोबल बढाउनेछ। यति बेला नयाँ कानुन बन्दैछ, यसमा यो संशोधन भएर आओस्, म यही आग्रह गर्दछु र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार।
माननीय दिलेन्द्र प्रसाद बडु, त्यसपछि माननीय प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, झन्डै 7 दशक पुरानो प्रहरी ऐन 2012 नयाँ स्वरूपमा आइरहेको छ। मुलुकमा सङ्घीयता लागू भइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय संरचनामा गइसकेपछि योभन्दा पहिले नै अपेक्षा गरिएको थियो, आउनु पर्दथ्यो, अलि ढिलै भयो भने आएको छ र यसको निमित्त तत्परता देखाउनु भएको छ र छलफलको क्रममा छ, छलफल गरौँला। तर जसरी यो तत्परताका साथ आएको छ, प्राथमिकता साथ आएको छ, यसका लागि म माननीय गृहमन्त्रीजीलाई, नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यसमा यो ल्याउनुभन्दा पहिला सरोकारवालाहरूसित कति छलफल भयो भएन कि भन्ने गुनासाहरू पनि आइरहेका छन्। छापाहरूमा आइरहेको छ, सुनिएको छ, लुकेको कुरा केही छैन, छलफल भएन भन्ने ढङ्गले पनि आइरहेको छ एकातिर भने अनेक किसिमले जिज्ञासाहरू, चासोहरू उजागर भइरहेका छन्, जुन स्वाभाविक छ भन्ने मलाई लाग्छ। यसलाई सकारात्मक रूपमा लिएर यसको सम्बोधन गर्न सक्यौँ भने यसले अपेक्षा गरे अनुसारको एउटा दीर्घकालीन सेवा गर्न सक्ने कानुन बन्ला। त्यसकारण यसरी यसलाई लिनुपर्छ कि भन्ने मलाई लाग्दछ। यसलाई प्रस्तुत गर्ने बेला पनि माननीय मन्त्रीजीले स्पष्ट भन्नुभएको थियो, यसको गन्तव्य, यसको लक्ष्य भनेकै यो विधेयकको भनेको नै civil supremacy over the armed forces हो भन्ने कुरा पनि राख्नु भएको थियो। मलाई लाग्छ यतातिर लक्षित भएर पनि अब के भइरहेको हो भन्ने पनि जिज्ञासा हो कि भन्ने मलाई लागिरहेको छ। यो अहिले परिचालन शब्दले सबैको ध्यान आकर्षण भइरहेको छ। अब यो सिभिल सुप्रिमेसी आखिर स्वतः यसमा कुनै दुविधा छैन, कुनै विवाद गर्नुपर्ने अवस्था होइन। तर यसले जति समायोजन गर्न सक्दछ, सुरक्षा निकायहरूको अनुगमन गर्छ, सुपर्यवेक्षण गर्छ, यो आफैमा सुप्रिमेसी स्थापित हुन्छ। यहाँ के भयो आशंका भने कतै दैनिक अपरेसनल फेजमा पनि कहीँ जान त खोजेन मन्त्रालय भन्ने ढङ्गको उपेक्षाहरू यहाँ पनि आए। तर यसलाई मजाले स्पष्ट गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। चाहे त्यो केन्द्रमा मन्त्रालयले अपरेसनमा समेत सहभागी हुन थाल्यो कि भन्ने प्रश्न उठिरहेको छ र स्थानीय तहमा गएर प्रजिअले अथवा प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई पनि अझ कतै अपरेसनमा र अपराध नियन्त्रणमा अनुसन्धानमा कतै सहभागी गरायो कि भन्ने जस्ता जिज्ञासाहरू जुन उठिरहेका छन्, त्यसलाई मलाई लाग्छ हामीले मजाले छलफलमा ल्याउनुपर्छ र यसको निराकरण गरेर अगाडि जानुपर्ने हुन्छ। त्यति मात्र होइन, अब अहिलेको कुरा के मात्रै छ भने खास गरी सीमा सुरक्षाहरूमा सिमानाको सुरक्षा हामीले आर्म्ड फोर्सलाई दिइरहेको छौँ, एपिएफलाई दिइरहेका छौँ। त्यति मात्र होइन, सीमा सुरक्षाको व्यवस्थापनमा भन्सार पनि छ, राजस्व पनि छ र तिनीहरूको बिचमा पनि अन्यल भइरहेका हुन्छ प्रहरी र तिनको बिचमा पनि कहाँ हो त्यो एउटा कुरा छ भने अर्को कुरा अहिले अब हामी सङ्घीय प्रहरीको भूमिका छ, प्रदेश प्रहरीको भूमिका छ, यिनको बिचको चेन अफ कमान्ड र सन्तुलन कसरी राख्नेदेखि लिएर स्थानीय तहमा अब ज्यादा ध्यान दिनुपर्ने कुरा नगर प्रहरीहरूले के सोचेको छ भने अब यो नगर क्षेत्रभित्रको सुरक्षा हाम्रो हो, अनि यो मनोविज्ञानले प्रहरीसित कतिपय ठाउँमा समस्याहरू उत्पन्न भइसकेका छ। यहाँ यसलाई कहाँ परिभाषित गर्छौँ, यसलाई कहाँ स्पष्ट गर्छौँ? त्यति मात्र होइन, अहिले निजी सुरक्षा प्रदायक संस्थाहरू, कम्पनीहरू छापछाप्ती खुलिरहेका छन् र लाखौँको सङ्ख्यामा यो ट्रेन्ड म्यान पावर निजी क्षेत्रको सुरक्षामा छ। यिनीहरूको बारेमा र प्रहरीको बीच र उनीहरूको डिमार्केसन र यिनीहरूको भूमिकामा कहाँ बोल्ने हामी, यो विषय पनि अहिले चुनौतीको रूपमा आउँदैछ स्थानीय तहहरूमा। चाहे यही काठमाडौँकै कुरा गरौँ, नगर प्रहरी र प्रहरीको बिचको समस्याहरू देखिन थालेको छ।
मान्य सदस्य, समय
यहाँ निजी क्षेत्रको यो समस्या अझ चर्को रूपले आउन सक्ने हामीले देखिरहेका छौँ। यस्ता विषयहरू पनि छन् र अब धेरै भन्नुभन्दा पनि यो बत्ती बलेको छ। मलाई लाग्छ यसले एउटा धेरै ठुलो ब्रेक थ्रु गरेको छ र एउटा हिम्मतका साथ नयाँ परिस्थितिमा यो ऐन आउनु पर्थ्यो, ढिलो आएको भए पनि आयो र यो जस स्पेसली गृहमन्त्रीजीले लिनुभएको छ, उहाँले यो पहल आफ्नो समयमा देखाउनु भएको छ, यसका लागि पनि र यसलाई अझ राम्रोभन्दा राम्रो प्रोफेसनल एउटा सशक्त
मान्य सदस्य, समय सक्यो।
यो हाम्रो सङ्घीयतामा गइसकेपछिको प्रहरी सङ्गठन एउटा चुस्त दुरुस्त र व्यावसायिक सङ्गठन रूपमा स्थापित गर्ने एउटा अवसर आएको छ। यसलाई साकार गर्न हामी सबैको सहयोग रहोस्। यो पक्ष र विपक्षको विषय होइन, यसलाई एउटा साझा विषय बनाऊ र दीर्घकालीन रूपमा मुलुकको एउटा सशक्त प्रहरी सङ्गठन तयार गर्नेमा हामी सबै लागौँ मलाई लाग्छ। यसबाट नै हामीहरूको उद्देश्य पुर्याउन सक्दछ। हस्, धन्यवाद।
माननीय प्रतीक्षा तिवारी, त्यसपछि माननीय प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2081 संसदमा प्रस्तुत गर्नुभएकोमा नेपाल सरकार गृह मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयपछि प्रहरी विधेयक आएको छ, यो स्वागत योग्य छ। नेपालको संविधान धारा 268 अनुसार संविधान सङ्घीयताको कार्यान्वयन गर्न महत्त्वपूर्ण विधेयक हो। 2012 सालमा बनेको प्रहरी ऐनलाई लामो समयपछि संशोधन गर्न बनेको विधेयकको प्रस्तावना दफा 1 देखि दफा 144 सम्म थुप्रै विषयवस्तु समेटिएको छन् र नयाँ व्यवस्था पनि गरिएको छ जो पुरानो ऐनमा थिएन। अमर प्रहरी यो राम्रो व्यवस्था हो। आज प्रहरी कर्मचारीको भूमिकालाई हेर्ने हो भने निकै महत्त्वपूर्ण र ऐतिहासिक छ। विपद व्यवस्थापन र आपतकालीन सुरक्षा, हरेक सुख दुःखमा ठुलो ठुलो महाविपत्ति घटना दुर्घटनामा नागरिकको पहिलो उद्धारकर्ता वा साथी सुरक्षाकर्मी प्रहरी नै पुग्ने गरेको छन्। राम्रो काम गर्ने प्रहरीलाई राज्यले सम्मान गर्नुपर्छ। नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्धता, व्यावसायिक र जवाफदेही र प्रभावकारी बनाउन, अपराध रोकथाम तथा नियन्त्रण गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, अपराधको अनुसन्धान गर्न कुनै पनि दबाब र प्रभाव नपर्ने गरी कानुन बनाउन जरुरी छ। सभामुख महोदय, विधेयकमा धेरै सकारात्मक र राम्रा कुरा उल्लेख भए पनि कतिपय दफामा संशोधन र परिमार्जन गरेर जानुपर्ने स्थिति देखिन्छ। दफा 7 मा नियन्त्रण भन्ने छ। नियन्त्रण भनेको के के हो प्रष्ट पारेर जान जरुरी छ। दफा 15 मा पदपूर्ति सम्बन्धी व्यवस्थामा महिला 20% भनियो, राज्यको हरेक निकायमा 33% महिला सहभागिता भने पनि प्रहरी विधेयकमा किन 20% मात्र? जनसङ्ख्याको आधारमा नभए पनि कम्तीमा 33% गरौँ। सभामुख महोदय, देशमा सङ्घीयता लागू भएको 9 वर्षपछि आएको विधेयक पुरानो प्रहरी ऐनलाई 70 वर्षपछि संशोधन गर्न लागेका छौँ। अब यो समय सापेक्ष मात्र नभएर जुन अहिले प्रदेश प्रहरी सङ्गठनमा देखिएको समस्या पनि समाधान गर्नेछ। प्रहरी सङ्गठनलाई उच्च मनोबलका साथ प्रभावकारी काम गर्न वातावरण र जनताप्रति जन उत्तरदायी हुने गरी प्रष्ट विधेयक बनाउन जरुरी छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम, कर्तव्य, अधिकार प्रष्ट राख्नुपर्छ। दोहोरो जिम्मेवारी बनाउनु हुँदैन। कानुन एकातिर व्यवहार अर्कोतिर नहोस्। प्रहरी कर्मचारीहरूको भौतिक संरचना लगायतका चाहिँ अवस्थाहरूलाई हेर्ने हो भनेदेखि र खास गरेर प्रहरी कर्मचारीका तल्लो दर्जाका कर्मचारीहरूको बस्ने व्यवस्था चाहिँ कैदी बन्दीहरूको भन्दा पनि नाजुक छ। गृहमन्त्रीज्यूलाई मैले मान्य गृहमन्त्रीज्यूको चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज हामीले सुरक्षाकर्मी र चाहिँ नेपाल प्रहरी ऐन चाहिँ छलफल गरिरहँदाखेरि आजको दिनमा प्रहरीहरूको अवस्था कस्तो छ भनेर गम्भीरताका साथ चाहिँ हेरिनुपर्छ र प्रहरी कर्मचारीहरूको खास गरेर तल्ला दर्जाका कर्मचारीहरूलाई चाहिँ सभामुख महोदय, मैले सकिहालेँ।
मान्य सदस्य, समय छुट्याउन आग्रह गर्दछु।
जुन ढङ्गको चाहिँ आज कैदीबन्दीको हैसियतमा जति पनि छैन भनेपछि हाम्रो देशका सुरक्षा कर्मचारी साथीहरूको चाहिँ बस्ने बास लगायत र अन्य सेवा सुविधा हामीले के गरेका छौँ भन्ने कुरा हो। गृहमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण होस्। धन्यवाद।
माननीय प्रेमबहादुर महर्जन, त्यसपछि माननीय हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, आज नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न विधेयकमाथिको सैद्धान्तिक छलफलमा हामी छौँ र यो विधेयकमा हाम्रो देशमा प्रहरी सङ्गठनको स्थापना हुँदा र अहिलेसम्म प्रहरीको भूमिका र सेवामा र देशको सेवा, समाजको नागरिकको जीवनको सुरक्षामा खटिने तल्लो तहका प्रहरी कर्मचारीहरू जस्तो जोखिम मोल्न तयार हुने ती प्रहरी जवानको हितमा यो विधेयक आएको छ। म स्वागत गर्न चाहन्छु। र अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र नयाँ संविधान अनुसार नयाँ कानुन बनाउनु जरुरी छ। त्यसैले 2012 सालमा जुन कानुन ऐनद्वारा आजसम्म सञ्चालित हामी छौँ, यस सङ्गठनलाई अहिलेको युग सुहाउँदो सङ्घीय प्रहरी, प्रदेश प्रहरीको व्यवस्थाले मुलुकले सङ्घीयताको अनुभूति गर्न समावेशी चरित्रको नेपाल प्रहरीको सङ्गठन संरचना र प्रहरी कर्मचारीको दरबन्दी नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुने कुराले यो विधेयक जनउत्तरदायी हुने कुरामा समेत महत्त्वपूर्ण हुनेछ। र सङ्घीय प्रहरीको कार्यक्षेत्र, अधिकार, अनुसन्धान, अपराध नियन्त्रण गर्ने कामसँग प्रदेश प्रहरीको अपराध नियन्त्रण गर्ने कामसँग र कार्यक्षेत्र अधिकारमा दोहोरोपन नहुने गरी फरक ढङ्गको हुनुपर्ने जस्तो कुराहरूलाई चाहिँ नि यहाँ समावेश हुनुपर्छ जस्तो लाग्छ। जसरी स्थानीय नगर प्रहरीलाई नगरपालिकाले परिचालन गर्दछ, त्यसरी नै प्रदेशको सरकारले त्यसरी नै व्यवस्था गर्ने भएपछि सङ्घीयता पनि बलियो हुने देखिन्छ। र अहिले आज नेपाल प्रहरीको जिम्मेवारी, सेवा प्रभावको प्रभावकारिता, उपलब्ध मानव स्रोत, नवीन प्रविधिको प्रयोगको अवस्था, भौगोलिक अवस्था अनुसार प्रहरीको आवश्यकता, जनसङ्ख्याको वृद्धि, सहरीकरण, जनघनत्वलाई समेत आधार मान्ने सकारात्मक पक्ष छ। शान्ति सुरक्षाको स्थितिमा र समाजमा अपराधको वृद्धि, राजमार्गहरूको विस्तार लगायत र प्रहरी कार्यालयको जुन आवश्यकता अनुसार दूरी र दुर्गम क्षेत्रको समेत अनुभूति र सुरक्षित जनताले महसुस गर्ने गरी यो समावेश हुनुपर्छ भन्ने लाग्छ। र अर्को नेपाल प्रहरीको परिचालन सम्बन्धमा चाहिँ नि म थप एउटा सडक दुर्घटना यो दफा 8मा एउटा थप गर्नुपर्ने बुँदा सडक दुर्घटना हुन नदिन समेत परिचालन गर्नुपर्ने देखिन्छ। र अर्को दफा 12मा नेपाल सरकारले प्रहरी महानिरीक्षकको नियुक्तिको प्रक्रिया र प्रहरी अतिरिक्त निरीक्षकहरूमध्येबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्वको वहन गर्ने सक्ने क्षमता जसरी एउटा सामर्थ्यको आधारमा पद उन्नति हुने कुराहरू छ, यसमा एआइजीदेखि नै यो प्रक्रिया संलग्न गराउन पाए अझ धेरै सङ्गठनप्रति विश्वास हुनेछ भन्ने कुरा यो विधेयकमा राख्न म सुझाव राख्न चाहन्छु। साथै दफा 18मा उमेर र योग्यतामा नेपाल प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा हुने यसमा चाहिँ 1 को गमा व्यवस्था भए बमोजिम प्रहरी जवान पदमा 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेमा र पहिलो पङ्क्तिमा उभिएर खट्नुपर्ने जवानहरूको उमेर हट 18 वर्ष पुरा भई 25 वर्ष राख्न समेत म सुझाव राख्दछु। र साथै प्रहरी सँगै जनसेवामा खटिने भएकोमा सुधार र विकासको नीतिलाई पनि अवलम्बन गर्ने र आज विश्व परिवेश परिवर्तन भएको अवस्थामा प्रहरी सेवामा निरन्तर तालिम, सिप विकास र अहिलेको प्रविधि अनुकूल बनाउनु आवश्यक व्यवस्था मिलाउनु पर्छ भन्ने लाग्छ। र आज देशमा सुशासनमा जोड दिनुपर्ने अवस्था छ। पब्लिक पुलिस पार्टनरसिप कार्यक्रम सञ्चालन गरेर जसरी प्रहरी र नागरिक बीचमा अत्यन्त घनिष्ठ बनाउने कुराले प्रहरीको व्यवहार पहिलेभन्दा धेरै परिवर्तन गर्नु जरुरी छ।
मान्य सदस्य, समय
र मैले सकाएँ सभामुख महोदय, किनभने लोकतन्त्रमा त्यो अनुभूति जनताले गर्न पाउनुपर्छ। जो कोही गिरफ्तार हुँदा, हिरासतमा राख्दा, अनुसन्धानको क्रममा तथा प्रतिवेदन तयार पार्दासम्म मानव अधिकारको सम्मान गर्ने र कतिपय बोल्न नसक्ने, पहुँच नपुगेका व्यक्तिहरूको अवस्थामा समेत प्रहरीको व्यवहारले लोकतन्त्रमा सत्य तथ्य बेगर अरू कुनै पनि कानुनी कारवाही हुँदैन भन्ने जनता समक्ष महसुस दिलाउने गरी हुनुपर्छ। र यो विधेयकमा धेरै सकारात्मक कुराहरू छन्।
मान्य सदस्य, समय सकियो।
मैले सकाएँ सभामुख महोदय। यो नयाँ सङ्घीय प्रहरी ऐन कार्यान्वयन भए संविधानको व्यवस्था बमोजिम सङ्घीय व्यवस्था, नेपाल प्रहरीको संरचना र केन्द्रीय सुरक्षा व्यवस्थाले आजको विश्व परिवेशसँग अन्तर्राष्ट्रिय प्रहरी र प्रहरी सम्बद्ध एकाइहरूसँग समन्वय गर्ने जिम्मेवारी वहन गरिसके पछाडि यो विधेयकले सेवामूलक र जनउत्तरदायी हुने कुरामा विश्वास राख्दछौँ। धन्यवाद।
माननीय हितबहादुर तामाङ, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको यो विधेयक माथिको छलफलमा हामी सहभागी भइरहेका छौँ र यो ढिलै भए पनि करिब 7 दशक पछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयन र यो सङ्घीय संरचनाको अभ्यासपछि यो विधेयक आएको छ। यो आउने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने लागिरहेको छ र यसमा यो सैद्धान्तिक बहस भएको कारणले, यसको सैद्धान्तिक हिसाबले हामी छलफल गर्दै गरेको कारणले नेपालको संविधान 2072 को धारा 51 को राज्यको नीति अन्तर्गत कमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको 5मा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सबै सुरक्षा निकायहरूलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने भन्ने कुरा उल्लेख छ। तर यो परिचालनको पक्षमा चाहिँ जसरी अहिले यो नेपाल प्रहरी र अन्य अर्को प्रहरी सङ्गठनको एउटा संस्थागत नेतृत्वलाई हाबी बनाउने कुरामा भन्दा पनि हामीले गृह मन्त्रालय र यो प्रमुख जिल्ला अधिकारीलाई हाबी बनाउने हिसाबले जुन सोचिराखेका छौँ, यो चाहिँ यो हाम्रो परम्परागत हिसाबले पनि, व्यवहारिक हिसाबले पनि, अहिलेको आवश्यकताको हिसाबले पनि यो मिलिराखेको छैन भन्ने मलाई लागिरहेको छ। किनभने यो प्रहरी सङ्गठन भनेको आफैमा फौजी सङ्गठन हो, जसको दक्षताको निमित्त आधारभूत खालका विशिष्टीकृत खालका तालिमहरू प्राप्त गरेका हुनुपर्ने हुन्छ। तर यो सिभिलियन क्षेत्रबाट यसको चाहिँ अब नेतृत्व गर्ने कुरा गरिरहँदाखेरि यसमा राजनीतिक रूपले हस्तक्षेप हुन सक्ने, अपराध अनुसन्धानमा अरू विवाद चाहिँ देखा पर्न सक्ने र कैयौँ चाहिँ अब अपराधीहरू छिप्ने पनि खालको स्थिति पैदा हुन सक्ने जस्तो देखिन्छ। जस्तो अहिले पनि यदि प्रहरी सङ्गठन विवादित छ भने जहाँ राजनीतिक हस्तक्षेप भएको छ, राजनीतिक पार्टीहरूले, राजनीतिक नेतृत्वहरूले या सरकारमा रहेका व्यक्तिहरूले, मन्त्रीहरूले त्यहाँ हस्तक्षेप गर्ने गरेका छ, त्यहाँ बढी विवादित हुने गरेका छ र त्यहाँ अनुसन्धान पनि बिथुलिने गरेका छ। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अरू कयौँ कुराहरू सबल भए पनि, राम्रो भए पनि, तर यो नेतृत्व सम्बन्धी कुरा यो सम्बन्धित प्रहरी प्रधान कार्यालयलाई नै अब कायम राख्ने गरी हामीले सोच्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसको साथ बरु के गर्न सकिन्छ भने बरु यहाँ
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो बरु प्रहरीले कानुन बमोजिम तोकिएका जिम्मेवारी सही ढङ्गबाट कार्यान्वयन गरे नगरेको बारे अनुगमन तथा सुपर्यवेक्षण गर्न छुट्टै स्वायत्त संयन्त्रको व्यवस्था गर्न सकिन्छ। यो हिसाबले चाहिँ हामीले सोच्नुपर्दछ। होइन भने हामीले यो सिभिलियन लिडरसिपलाई अब त्यसमा चाहिँ हाइलाइट गर्ने हिसाबले हामीले सोच्यौँ भने यो नेपाल प्रहरीको र खास गरिकन हाम्रो सुरक्षा सम्बन्धी क्षेत्रको समस्यालाई हामीले सही ढङ्गले सम्बोधन गर्न सकेका हुँदैनौँ भन्ने मेरो आफ्नो भनाइ छ र यिनै कुराहरू राख्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, लाल सलाम।
माननीय मनिष झा, त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा मेरो पहिलो टिप्पणी यसको बारेमा कि यो सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रताले भरिएको दस्तावेज छ। म फेरि भन्न चाहन्छु, सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। किनभने यसमा पहिलादेखि नै हामीले हेर्दै गर्दा 2008 सालमा नेपाल प्रहरीले अभ्यास गर्न थाल्यो, विक्रमसम्म 2008मा, र 2012 सालमा यसको स्थापना वा यसको कानुन आए पश्चात हामीलाई लगभग 40 वर्षसम्म यो कुराको कन्फ्युजन थियो कि नेपाल प्रहरीको पहिलो प्रमुख को हो। अहिले सौभाग्यवश हामीले त्यो बेलाको एआइजी र अहिले हाम्रो माननीय सांसदज्यूको संयोजकत्वमा एउटा नेपाल प्रहरीको इतिहास भन्ने प्रकाशन निकाल्ने योजना भयो आजभन्दा लगभग 3 दशक अगाडि। र त्यो बेलामा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको सोचाइमा के थियो भने नर शमशेर नेपाल प्रहरीको पहिलो प्रमुख हो भनेर। र उहाँ भेट्न जानुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ नेपाल प्रहरीको पहिलो प्रमुख, केही अन्तर्वार्ता, केही टिप्पणी, केही सूचनाहरू दिउँ भनेर। अनि उहाँले सुनाउनु भयो नर शमशेरले, होइन, नेपाल प्रहरीको पहिलो प्रमुख म होइन, नेपाल प्रहरीको पहिलो प्रमुख चाहिँ तोरण शमशेर हो भनेर सुनाउनु भयो। यसले हामीलाई के पनि सूचना दिन्छ भने हामी अनुसन्धानमा यत्रो ठुलो संस्था, नेपाल सरकारको सम्भवतः सबैभन्दा ठुलो संयन्त्र भएको सङ्गठनमा अनुसन्धानको यति कमी छ कि 3 दशकपछि हामीलाई थाहा भयो कि पहिलो प्रमुख को हुनुहुन्थ्यो भनेर। मोहन शमशेरको पालोमा उहाँलाई जिम्मेवारी दिनुभएको रहेछ तोरण शमशेरलाई, तर 3 दिनपछि सच्याइयो र नर शमशेरलाई जिम्मेवारी दियो, जुन कुरा सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो। यसले गर्दाखेरि हामी इन्स्टिट्युसनली रिसर्च एन्ड डेभलपमेन्टमा कति कमजोर छौँ भन्ने कुरा देखाउँछ र यो दस्तावेजमा फेरि पनि कमजोर छौँ। हामी 59 पेजमा 144वटा बुँदामा जम्मा 2 पेजले क्षमता अभिवृद्धिको कुरा गरेको छ, अरू सबै नियन्त्रणको कुरा गरेको छ, अरू सबै बाँडफाँडको कुरा गरेको छ। तर सबैभन्दा पहिला कुरा गर्नुपर्ने र धेरै कुरा गर्नुपर्ने त क्षमता अभिवृद्धिको होइन, त्यो चाहिँ एकदमै सीमित कुरा गरिएको छ। अर्को सीमित कुरा गरिएको भनेको मोटिभेसनको छ। मेन्टल हेल्थ नेपाल पुलिसको लागि धेरै ठुलो समस्या भइसक्यो र सुसाइड गर्ने केसहरू वर्षौँ दर्जनौँ आउन थालिसक्यो। त्यसको बारेमा कतै चर्चा छैन कि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा नेपाल प्रहरीको कसरी चर्चा गर्ने र त्यसमा सुधार कसरी गर्ने भनेर त्यसमा चर्चा गरिएको छैन। एउटा अहिले विश्व जगतमा टेलिकप्टर भन्ने शब्द एकदम चर्चामा छ। टेलिभिजनहरूले फुटेज कलेक्ट गर्नको लागि प्रयोग गर्ने हेलिकप्टरलाई टेलिकप्टर भन्छ। धेरैवटा टेलिभिजन च्यानलसँग दर्जनौँ टेलिकप्टरहरू छ, नेपाल प्रहरीसँग एउटा हेलिकप्टर छैन। त्यसलाई इक्विप्ड कसरी गर्ने त्यसको चर्चा गरिएको छैन। विदेश जाँदाखेरि हामीलाई लाज लाग्छ नि, हामी जनप्रतिनिधिको रूपमा जाँदै गर्दा कि मेरो देशको सबैभन्दा ठुलो सङ्गठन जसको सबैभन्दा ठुलो संयन्त्र छ उसँग एउटा पनि हेलिकप्टर छैन, यसलाई अझै हामीले इक्विप्ड कसरी गर्ने भनेर। यसलाई एउटा प्रतिपक्षले गरेको तर्कको रूपमा मात्र नलिनुहोस्, एउटा जनप्रतिनिधिले गरेको चिन्ताको रूपमा लिइदिनुहोस् कि मानसिक स्वास्थ्यको कुरा हामीले किन गरेको छैनौँ, यसलाई अझै रिसोर्सफुल बनाउने कुरा किन गरेको छैनौँ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा पर्याप्त किन छैन यसमा।
अझै अर्को प्रकाशन कुर्ने बाँकी कुराको लागि भनेर। सो डिजिटलाइजेसनको लागि सभामुखज्यू म अलि टुङ्ग्याइहालेँ, यसमा केस रजिस्ट्रेसनको कुरा पनि गरेको छैन।
मान्य सदस्य,
हामी जनप्रतिनिधिको रूपमा हामीलाई सम्भवतः तपाईँहरू सबैजनालाई मासिक दुई चारवटा फोन आउँछ जहाँ पीडितले के भन्छ भने पुलिसले केस रजिस्टर गरिदिएन, पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि। त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ त? यदि पुलिसले केस रजिस्टर एफआइआर रजिस्टर गरिदिएन भने उसलाई कानुनले कहाँ बाध्य बनाउँछ? उसले किन त्यो कुनै प्रभावमा परेर केस रजिस्टर गर्दैन भन्ने कुरा।
मान्य सदस्य, समय सक्यो।
अर्को म एउटा कुरा महत्त्वपूर्ण कुरा छ, धनुषा जिल्लामा तस्करहरूले प्रहरी प्रशासनलाई चलाउने भन्ने कुरा धेरै दृष्टान्तहरू भेटिन्छ। रक्सी टोल टोलमा उत्पादन हुन्छ, भारत पठाइन्छ। यस्तो कुराहरूमा प्रहरीको सक्रियता पर्याप्त देखिँदैन र गत महिना दुई महिनाभित्र मात्र दुईवटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
मान्य सदस्य, समय सक्यो।
त्यसैले गर्दाखेरि यस्तो कुरामा प्रहरीको मोटिभेसन स्ट्रङ बनाउने, उसलाई अझै इक्विप्ड गर्ने र यसको अरू विस्तृत जानकारी चाहियो भने म अरू मौकामा दिन सक्छु। मसँग पिटाइ खाने अधिकृतको नाम पनि छ, पिट्ने तस्करको नाम पनि छ। तर यसमा सङ्गठनलाई मोटिभेसन गर्ने, स्ट्रङ बनाउने काम होस्, हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि बलियो होस् भन्ने हो।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
सम्मानीय सभामुख महोदय, हुन त अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
विद्यार्थीको बारेमा चाहिँ अपडेट दिँदै गर्नुहोला। धन्यवाद।
माननीय दामोदर पौडेल बैरागी, त्यसपछि माननीय कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, हामी अहिले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा छौँ। यो भारतीय बुझ कमिसनबाट प्रभावित 2012 सालको प्रहरी ऐनलाई हामीले प्रतिस्थापन पनि गर्दैछौँ। अब यो ऐन बनाउँदा हामीले हामीसँग भएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान ब्युरोलाई एकीकृत गरेर एउटै कानुन बनाउन सकिन्थ्यो कि सकिन्थेन, त्यो गर्नु पाएको भए पनि हुन्थ्यो भन्ने पनि लागेको थियो। तर दुइटै ऐन आइसकेको छ, त्यसैले अब यसमा बहस गर्नु कुनै त्यो छैन। जे होस्, यो अहिले आएको प्रहरी ऐनमा नयाँ कुराहरू आएका छन्, जस्तो अमर प्रहरी भन्ने परिभाषामा यो दिइएको छ। त्यसै गरी जवान अधिकृत कर्मचारी कार्यालय प्रमुखहरूको चाहिँ काम कर्तव्यको बारेमा चाहिँ उल्लेख गरिएको छ। परिवारको परिभाषा गरिएको छ, पुल दरबन्दीको परिभाषा गरिएको छ, प्रदेश प्रहरीको परिभाषा गरिएको छ, प्रहरी सेवा समूह जनपत्र प्राविधिक हो भनेर त्यसको पनि गरिएको छ। बढुवाका लागि नम्बर तालिम र प्रमाणपत्रको आधारमा दिने भन्ने थियो, प्रमाणपत्र भन्ने यहाँ छुटेको जस्तो देखिएको छ र यो राष्ट्रिय स्वरूपको हुनेछ भनेर भनिएको छ। यसले हामीलाई गौरवान्वित पनि बनाएको छ। हामी नयाँ व्यवस्थामा पदार्पण गर्दाखेरि हाम्रा कानुनहरू पनि नयाँ ढङ्गले आउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी प्रहरीलाई यो चुस्त सङ्गठनको रूपमा, सुरक्षा निकायको रूपमा अगाडि बढाउन चाहन्छौँ र यो व्यावसायिक होस् हामी चाहिँ यो चाहन्छौँ, जनउत्तरदायी सेवा होस् हामी यो चाहन्छौँ। यो प्रहरी सेवा अथवा प्रहरी सङ्गठन चाहिँ लोकतान्त्रिक र समावेशीकरण होस्, समावेशी होस् भन्ने हामी यो चाहन्छौँ। यो खालको आएको छ र यसले चाहिँ अनुसन्धान गर्दाखेरि, अपराध अनुसन्धान गर्दाखेरि यो चाहिँ स्वतन्त्रतापूर्वक गर्न सकोस् भन्ने हाम्रो दिया छ। यसको पनि यहाँ गरिएको छ र यो चाहिँ प्रहरी अधिकृतहरू बढुवा हुँदाखेरि ज्येष्ठताका आधारमा हुन सकोस् भन्ने कुरालाई पनि यसले नियमन गर्न खोजेको छ। र यसमा अलिअलि नपुगेको के छ भने यो प्रहरी विशेष अदालतको अध्यक्षको चाहिँ कुरा गर्दाखेरि न्याय सेवाबाट भनेको छ, त्यो न्याय सेवाभन्दा पनि उच्च अदालतको न्यायाधीश मध्येबाट भनेर चाहिँ हामीले भनियो भने यो अझै अलि गरिष्ठ हुन्छ भन्ने लाग्छ। त्यसै गरी यो सुपरिवेक्षण, अनुगमन र परिचालन गर्ने कुरालाई एकै ठाउँमा गर्न खोजिएको छ। यो अलग अलग ढङ्गले गर्नुपर्छ। परिचालन चाहिँ प्रहरी सङ्गठनबाटै परिचालन गर्ने व्यवस्था गर्नुपर्दछ र अरू चाहिँ अनुगमन र सुपरिवेक्षण चाहिँ मन्त्रालय र सिडिओबाट गर्न सकिन्छ। त्यो कुरा गर्न जरुरी छ भन्ने लाग्छ। र यो यहाँ के भनिएको छ भने प्रहरी अधिकृतहरूको चाहिँ काम कर्तव्य अधिकार भनिएको छ, तर प्रहरी सङ्गठनकै काम कर्तव्य अधिकार के हो भन्ने विषयलाई अलिकति छुट्टै चाहिँ कोलुममा राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो कुरा राख्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यो खटाई आदि इत्यादि सबै हेर्दाखेरि तपाईँको चाहिँ न्यून वैतनिक प्रहरीहरूको बारेमा अलिकति हामीले चाहिँ सोच्नुपर्ने, उहाँहरूको सेवा सुविधाका बारेमा पनि सोच्नुपर्ने र उहाँको स्वास्थ्यका बारेमा पनि सोच्नुपर्ने र उहाँहरूलाई हामीले चाहिँ काममा हौसला प्रदान गरेर उहाँहरू चाहिँ तपाईँको चाहिँ अरू सेवातिर आकर्षित हुने वातावरण नबन्ने गरी हामीले काम गर्न सकियो भने यहाँ चाहिँ यो थायी आवासीय अनुमति लिएर जाने खालको वातावरण बन्थेन कि भन्ने लागेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसैले यो प्रहरी ऐन आएको छ। यो ऐन चाहिँ अब यो ऐनले के एउटा काम के गर्नेछ भने हामी फाइल खोलिदिन्छौँ भनेर बुरुक बुरुक उफ्रनेहरूलाई चाहिँ नियन्त्रण गरेको छ भन्ने मलाई लागेको छ। गलत ढङ्गले उफ्रनेहरूलाई यो कानुनले नियन्त्रण गर्छ भन्ने लागेको छ। समयका लागि धन्यवाद।
माननीय कान्तिका सेजुवाल, त्यसपछि माननीय शिव नेपाली।
सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक झन्डै 70 वर्षपछि आएको छ। यो एकदमै स्वागतयोग्य छ, म समर्थन गर्न चाहन्छु। यसका राम्रा पक्षहरू पनि छन् र केही सुधार गर्नुपर्ने पनि होलान्, तर यसलाई गहिरिएर अझै पनि केही कुराहरू थपघट गर्न सकिन्छ।
र मैले यो अहिले भइरहेको प्रहरी विधेयकमा टोटल रिफर्म भएको छ भन्न सकिँदैन र केही कुराहरू रिफर्म पनि भएको छ, केही कुराहरू नयाँ थप्नुपर्ने अवस्था छ। म जस्तै दुर्गम क्षेत्रको कुराहरू गरिरहँदाखेरि दुर्गम क्षेत्रमा हामीले यहाँ आर्थिक टिप्पणीमा लेखेका छौँ, आवास सहितको सुविधा लेखेका छौँ। कसका लागि? प्रहरी प्रमुख चिफका लागि कि अधिकृतका लागि कि जवानका लागि भन्ने कुरा। एउटा जवानले घरभित्र बस्न पाएको छैन, पालमुनि बस्नु परेको छ। जस्तै मेरै जिल्लाको कुरा गर्छु, प्रहरीको ब्यारेक नभएर, भवन नभएर उनीहरू बाहिर बस्नु परेको अवस्था छ। त्यस्तै महिला सेलहरू, हामी महिला सेलको कुरा गरिरहन्छौँ। यहाँ धेरै महिला हामी साथीहरू पनि छौँ। महिला अधिकार स्थापितका लागि र महिला पुनर्स्थापना केन्द्रका लागि हामी पहल पनि गर्छौँ, गफ पनि गर्छौँ। यसलाई पूर्णत कानुनमा कसरी अब सम्बोधन गर्न सकिन्छ? 2064को घरेलु हिंसा ऐनले मात्र नगर्ने र 66मा आएकोले पनि नगर्ने भएको हुनाले यो प्रहरी ऐनमा पनि त्यस्ता कुराहरू उल्लेख गरिनुपर्छ भन्ने मेरो विचार हो र मेरो धारणा पनि हो। र अर्को कुरा, दुर्गम एरियाहरूमा इलाका प्रहरी, इकाइ प्रहरीहरू स्थापना गर्नुपर्ने त्यो यो ऐनमा चाहिँ समेटिनुपर्छ जस्तो लाग्छ। अर्को म छनौट प्रक्रियाको कुरा गर्दैछु। 7-8 वर्ष अगाडि हामीले छनौट प्रक्रिया सम्बन्धित जिल्लामा गर्नुपर्छ प्रहरीहरूको। किन भन्दा एउटा बालक एउटा छनौट प्रक्रियामा गएको जवानका लागि गएको केटा अथवा केटीले घर खेती बिक्री गरेर बाँकेमा आउँदा, काठमाडौँमा आउँदा, अरू कुनै ठाउँमा जाँदाखेरि उसले एउटा सम्पत्ति बिक्री गरेर आवत जावत गर्नुपर्छ। त्यति कठिनाइ हुन्छ गरिबी मुलुकहरूमा र हामी गरिबीका रेखामुनि बसेका नागरिकहरूको लागि सम्पत्ति बिक्री गर्नुपर्छ। त्यो व्यवस्था खारिज हुनुपर्छ र सम्बन्धित जिल्लामा नै छनौट प्रक्रिया सुरुवात गरिनुपर्छ भनेर मैले त्यो पहल गरेर छनौट प्रक्रिया पनि सुरुवात भयो, तर बिचमा रोकियो। किन रोकियो? अब यो स्पष्ट यो कानुनमा आउन जरुरी छ। र एउटा प्रहरी जवान ट्राफिक हामीले रोडमा, काठमाडौँको सहरको रोडमा देखिरहेका छौँ, एउटा ट्राफिकले कति दुःख पाएको छ। त्यो ट्राफिकले न्यून स्यालेरीमा काम गर्नुपर्ने, अनि यति दबाब छ, यति विभेद छ, रासन लगायत दुर्गममा पाउने रासन लगायतका कुराहरूमा पनि पुनरावलोकन गर्नलाई पनि जरुरी छ जस्तो लाग्छ मलाई। अहिले यो विधेयकमा चाहिँ त्यस्ता कुराहरू सम्बोधन गर्न जरुरी छ।
मान्य सदस्य, आफ्नो
र अर्को म एकछिन फेरि पनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि योग्यताको आधारमा तह निर्धारण गरिनुपर्छ। मुखिया इन्टर पास गर्ने मुखिया सरहको भन्ने, खरदार सरहको भन्ने, सुब्बा सरहको भन्ने, ब्याचलर पास गरिसकेपछि यो हुँदैन। यो तह र योग्यताको चाहिँ निर्धारण हुनुपर्छ भन्ने कुराहरू म भन्न चाहन्छु। अर्को मैले भर्खरै उडिसामा भएको आन्दोलन के अरे सुसाइड केस, प्रकृति लम्साल बुटोलकी एउटा छोरीले सुसाइड गरेकी छन्। त्यहाँ आन्दोलन चर्किएको छ। आन्दोलन चर्किँदाखेरि 800 विद्यार्थीलाई त्यो कलेज किट भन्ने इन्स्टिच्युटले चाहिँ निकालिदिएको छ। यसलाई कसरी सम्बोधन गर्ने होला नेपाल सरकारले र कसरी पहल गर्ने? ती निकालेका विद्यार्थीहरूलाई फेरि त्यो विद्यालयमा, त्यो इन्स्टिच्युटमा कसरी पठन पाठनको राम्रो वातावरण गर्न सकिन्छ भन्ने कुराहरूमा नेपाल सरकारको पुरै ध्यान जाओस् भन्ने कुराहरू पनि आग्रह गर्न चाहन्छु। पुनः यो प्रहरी विधेयक जुन संविधानको मर्म अनुसार आएको छ र जुन संविधानको भाग 4 मा भए अनुसार साङ्गठनिक संरचना
मान्य सदस्य, समय।